दर्शक महानुभाव, यतिखेर हामी पुनः जोडिरहेको छौँ यहाँलाई यो धरानको मतगणना स्थल पब्लिक हाई स्कुलको ग्राउन्डबाट। यहाँ आज चाहिँ यो फाइनली मतगणना आउने तयारीमा रहेको छ। त्यसैले धरानवासी र मतदाताहरू यति धेरै जम्मा भएका छन्, हजारौँको सङ्ख्यामा यहाँ भेला भएका छन् र मेयरमा, धरानको मेयरमा चाहिँ लोकतन्त्र जुन धरानको मेयरमा चाहिँ स्वतन्त्रबाट विजेता हासिल गर्न सफल भएका छन्। हर्क साम्पाङ घोषणा हुन बाँकी छ। उनको चुनाव चिन्ह थियो लौरो। त्यसै गरी उपमेयरमा विजय भइसकेका छन्। लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धनको तर्फबाट, माओवादी केन्द्रका तर्फबाट आइन्द्र बेगा विक। दर्शक महानुभाव, यतिखेर हामी धरानको यो पब्लिक हाई स्कुलको कम्पाउन्डमा छौँ। 2079 वैशाख 30 गते भएको निर्वाचन धरानमा चाहिँ अब लगभग लगभग यसको मतगणना सकिन लागेको छ। यहाँ आज फाइनल छ, मेयर र उपमेयरले यहाँ विजेता गरेको छ। मेयर चाहिँ स्वतन्त्रबाट र उपमेयर चाहिँ लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्रको तर्फबाट विजय हुँदैछ र त्यसको लागि स्वागतको लागि, र्याली जुलुसको लागि यति धेरै मान्छे आज यहाँ देखिएको छ। यो कम्पाउन्ड, यो चौरी भरिभराउ छ, यहाँले देख्नुभएको छ। बाजागाजा पनि बजिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ मेयर र उपमेयरलाई मत दिएर विजय गराएपछि उहाँहरूलाई विजय जुलुस मनाउनको निमित्त उहाँहरूलाई धन्यवाद दिनको लागि र जनप्रतिनिधिले जितेपछि मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्नको निमित्त यहाँ धेरै मान्छेहरू भेला भएका छन्, यहाँले देखिरहनु भएको छ। यतिखेर धरानको यो पब्लिक हाई स्कुलको चौरीबाट हामीले यहाँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। माओवादी केन्द्रको उपमेयरले धरानमा विजेता गरेपछि
माओवादी केन्द्र जिन्दाबाद।
यतिखेर चाहिँ धरानको मतगणना सकिन लागेको छ र मेयरमा स्वतन्त्रबाट हर्क साम्पाङ, त्यसै गरी उपमेयरमा लोकतान्त्रिक गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका आइन्द्र बेगा विक्रमले विजय हासिल गर्ने पक्का पक्की भइसकेपछि मतदान केन्द्रमा यो जुन जसरी मान्छेहरू भेला भएका थिए त्यसै गरी मतदाताहरू मत दिएर जिताएका आफ्नो मेयर उपमेयरलाई यो विजय जुलुस र स्वागत गर्नका निमित्त यसरी यहाँ पब्लिकको यो चौरीमा भेला भएका छन्। यहाँले देख्नुभएको छ यो आज बजार ठुलो मेला जस्तै बजार लागेको छ। यो चाहिँ धरानको मतगणना स्थल पब्लिक हाई स्कुलको प्राङ्गण हो, यो चौरी हो। यहाँले धेरै मानिसहरू देख्नुहुन्छ।
जिन्दाबाद। यो जित कसको? यो जित कसको?
दर्शक महानुभाव, पूूर्वाञ्चल डि.बि.आर.टिभीमा तपाईँले धरानको मतदान स्थलबाट जुन जसरी भिडियो देख्दै हुनुहुन्थ्यो त्यस्तै आज मतगणना स्थलबाट हामीले निरन्तर भिडियोहरू देखाउँदै आएका छौँ। र यो चाहिँ धरानको मतगणना स्थल पब्लिक हाई स्कुलको ग्राउन्डबाट हामीले प्रत्यक्ष प्रसारण देखाउँदै आएका थियौँ र धरानको मतगणना सकिन लागेको छ र फाइनली रिजल्ट आउन लागेको छ, जसमा मेयरमा स्वतन्त्रबाट हर्क साम्पाङ, त्यसै गरी उपमेयरमा लोकतान्त्रिक गठबन्धनका तर्फबाट माओवादी केन्द्रका आयेन्द्र बेगा विक्रमले उपमेयरमा विजय हुने भएपछि निश्चित भएपछि यो मतगणना भइसकेको छ र काउन्टिङ बाँकी छ भनेको छ र उहाँहरूले जित्ने भएपछि चाहिँ मेयर हर्क साम्पाङ स्वतन्त्रबाट, त्यसै गरी नेकपा माओवादी केन्द्रबाट उपमेयर आयेन्द्र बेगा विक्रम चाहिँ उपमेयरमा विजय हुने भएपछि मतदान गरेर मतदाताहरू जुन मत दिएर जिताएका थिए उनीहरू चाहिँ यहाँ आएका छन् र यो विजय र्याली जुलुसमा सहभागिता हुनका लागि आज यहाँ ठुलो मेला जस्तै धेरै मान्छेहरू आएका छन्। यहाँले देखिरहनु भएको छ। पूूर्वाञ्चल डि.बि.आर.टिभीमा तपाईँलाई हामीले प्रत्यक्ष प्रसारण जोड्दै आएका थियौँ। आज त्यसै गरी यो विजय जुलुस पनि यहाँलाई हामी जोड्न लागेका छौँ। भिडियो भने अन्तिमसम्म हेर्नुहोला र आज निर्वाचित भएका जनप्रतिनिधिले धरानमा कस्तो काम गर्छ, धरानमा जम्मा 20वटा वार्ड छ, 20जना वडा अध्यक्ष, त्यसै गरी वडा सदस्य, खुल्ला महिला सदस्य गरिकन 80जना गरी उपमेयर र मेयर गरेर 102 जना जनप्रतिनिधिहरू विजय हुँदैछन् र उहाँहरू जम्मा 102 जना भने 471 जनाले उम्मेदवारी दिएका थिए र धेरै चाहिँ असफल भयो भने 102 जना आवश्यकता हो धरानलाई। त्यसै धरान उपमहानगरपालिकालाई 102 जना आवश्यकता हो, त्यही अनुसार चाहिँ 102 जनाले चाहिँ विजय हासिल गर्दैछन्।
मतदाताहरू आफ्नो जनप्रतिनिधि, आफ्नो आफूले मन पराएको विकास गर्ने विकास प्रेमी मतदाताहरूलाई विजय गराएपछि यतिखेर मतगणना स्थलमा यसरी धेरै स्थानीयवासीहरू, धरानवासीहरू भेला भएका छन् र मतगणना भइसकेपछि 2079 वैशाख 30 गते मतदान भइसकेपछि मतगणना धरानमा चलिरहेको थियो र आज चाहिँ फाइनली मतगणना हुन बाँकी छ र मतगणना भइसकेको छ, काउन्टिङ गर्न मात्रै बाँकी छ भनेर निर्वाचन कार्यालयका आधिकारिक जानकारी आएको छ, निर्वाचन कार्यालयले जानकारी दिएको छ। तपाईँलाई हामीले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छौँ। धरानको पब्लिक हाई स्कुल यो ग्राउन्डबाट, यो जुन ग्राउन्डबाट यहाँ धेरै मान्छे आज हजारौँ हजारौँ मान्छेहरू यहाँ भेला भएका छन्। माओवादी केन्द्रका उपमेयर आयन्द्र बेगा विक्रमले उपमेयर पदमा विजय हासिल गरेपछि शुभचिन्तकहरू, आफन्तहरू, त्यसै गरी मतदाताहरू यसरी यहाँ जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद आदिका नाराहरू लगाउने गरेका छन्। यत्तिकै हल्ला पनि देखिन्छ। यहाँ रमाइलो जुलुस हो, यो चाहिँ विजयको जुलुस हो।